सन् 2007को कुरा हो है। स्टिभ जब्सले एउटा यस्तो डिभाइस सार्वजनिक गर्नुभयो जसले हाम्रो खल्तीको आकार मात्र होइन, प्रविधिको सम्पूर्ण भविष्य नै बदलिदियो। सुन्दा साँच्चै अचम्म लाग्छ नि, होइन र? कसरी एउटा सानो उपकरणले सिङ्गो टेक इन्डस्ट्रीलाई नै कायापलट गरिदियो। यो केवल एउटा सामान्य फोनको सुरुवात पक्कै थिएन। यो त एउटा यस्तो क्रान्ति थियो जसले आजको प्रविधिको स्ट्यान्डर्ड नै सेट गरिदियो। ल आउनुहोस्, यो रोमाञ्चक ऐतिहासिक यात्रा सँगै सुरु गरौँ।
आजको यो विश्लेषणमा हामी यो ऐतिहासिक यात्रालाई सरसर्ती पाँचवटा मुख्य चरणमा हेर्नेछौँ। 2007को त्यो क्रान्ति, अनि एप स्टोरको युग, त्यसपछिको हार्डवेयर विकास, आजको आधुनिक मिनी कम्प्युटर र अन्त्यमा यसको सफलताको खास सूत्र। ठिक छ, ढिला नगरी पहिलो चरणबाटै सुरु गरौँ है त।
पहिलो खण्ड, 2007को क्रान्ति र नयाँ युगको सुरुवात। एकछिन सन् 2007 भन्दा अघिको समयलाई सम्झौँ त। त्यति बेला फोनहरू केवल फोन गर्न वा मेसेज पठाउन मात्रै प्रयोग हुन्थे, तर एउटा निकै ठूलो हलचल आउनै बाँकी थियो।
पहिलो आइफोनको सबैभन्दा गजबको आइडिया नै तीनवटा बिल्कुलै फरक उपकरणहरूलाई एउटै हार्डवेयरमा गाम्नु थियो। सोचौँ त, एउटा फोन, एउटा आइपड र एउटा इन्टरनेट ब्राउजर। आजको दिनमा यो निकै सामान्य लाग्न सक्छ, तर त्यति बेला यी तीनवटै शक्तिशाली कुराहरू एउटै खल्तीमा अट्नु भनेको साँच्चै जादु जस्तै थियो नि। यसले मानिसहरूलाई ती अलग-अलग डिभाइस बोकेर हिँड्नुपर्ने झन्झटबाट सधैँका लागि मुक्त गरिदियो।
अनि त्यति बेलाको सबैभन्दा ठूलो र साहसिक क्रान्तिकारी कदम के थियो थाहा छ? परम्परागत फिजिकल किबोर्डलाई पुरै हटाइदिनु। सुरुमा त धेरैले यसको कडा आलोचना पनि गरे। बटन नै नभएको फोन कसरी चल्छ भनेर मानिसहरू छक्क परेका थिए। तर यसको सट्टामा जब मल्टिटच स्क्रिन प्रविधि आयो नि, यसले त उद्योगकै दिशा मोडिदियो। औँलाको हल्का स्पर्शले मात्रै चल्ने यो प्रविधिले फोन चलाउने हाम्रो तरिका नै सधैँका लागि परिवर्तन गरिदियो।
अब जाउँ दोस्रो खण्डमा, एप स्टोरको युग, अर्थात् सफ्टवेयरको राज। सुरु सुरुमा त हार्डवेयरकै बढी चर्चा हुन्थ्यो, तर बिस्तारै एउटा फोनले वास्तवमा के के गर्न सक्छ भन्ने कुरा चाहिँ त्यसभित्रका एप्लिकेसन्सहरूमा भर पर्न थाल्यो।
अब यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्नमा विचार गरौँ। सन् 2008देखि 2012सम्मको त्यो छोटो अवधिमा आइफोन कसरी यति धेरै हुर्कियो होला? आफ्ना ती सुरुवाती आधारभूत सुविधाहरूबाट यसले आफूलाई कसरी यति विशाल रूपमा विस्तार गर्यो होला? यो साँच्चै सोच्न बाध्य बनाउने कुरा छ, किनकि यही त्यो महत्त्वपूर्ण अवधि थियो जसमा यो एउटा सामान्य स्मार्ट डिभाइसबाट हाम्रो जीवनको अपरिहार्य आवश्यकता बन्न पुग्यो।
त्यो बेलाको द्रुत विकास साँच्चै नै अविश्वसनीय थियो। हेरौँ है, सन् 2008मा जब एप स्टोर सुरु भयो, यसले डिभाइसलाई असीमित सफ्टवेयरहरूसँग सिधै जोडिदियो। त्यसपछि सन् 2010मा बिल्कुलै नयाँ डिजाइन र एकदमै स्पष्ट देखिने रेटिना डिस्प्ले आयो। अनि सन् 2011सम्म आइपुग्दा त सिरी मार्फत भोइस एसिस्टेन्टको प्रवेश नै भयो। यस्ता एप्स र सिरीको आगमनले यो उपकरणलाई पहिलेभन्दा सयौं गुणा बढी शक्तिशाली र अत्यधिक लोकप्रिय बनाइदियो।
तेस्रो खण्ड, हार्डवेयर विकास, केही थप्नको लागि केही घटाउनु। यो एकदमै रोचक चरण थियो, किनभने यहाँ नयाँ नयाँ कुराहरू थप्ने मात्र होइन, पुराना र चलेका कुराहरूलाई चटक्कै हटाउने एउटा साहसिक ट्रेन्ड पनि सुरु भयो।
यो एक दशकको अवधिमा सुरक्षा प्रणालीको क्रमिक विकास कति शानदार थियो भन्ने कुरा यसले प्रष्ट पार्छ। सन् 2007को त्यो मल्टी टच स्क्रिनबाट सुरु भएको यात्रालाई हेरौँ त। सन् 2013मा औँठाछाप चिन्ने टच आइडी आयो, अनि सन् 2017मा आइपुग्दा अनुहार नै चिन्ने फेस आइडी जस्तो अत्याधुनिक प्रविधिसम्म पुग्यो। साँच्चै गजबको छ।
अनि यहाँनिर एउटा निकै रमाइलो विरोधाभास पनि छ। एकातिर सन् 2014मा ठूलो स्क्रिन र सन् 2017मा वायरलेस चार्जिङ जस्ता सबैले रुचाएका नयाँ फिचरहरू थपिए। तर अर्कोतिर सन् 2016मा धेरैको एकदमै प्रिय हेडफोन ज्याक नै हटाइदियो। ओहो, त्यति बेला बजारमा कत्रो ठूलो हल्लीखल्ली मचिएको थियो। तर अचम्मको कुरा के भने पुराना सुविधाहरू हटाउने यो कडा कदम पनि उत्तिकै सफल भयो र पछि त अन्य कम्पनीहरूले पनि सुटुक्कै यसैको सिको गर्न थाले। खण्ड 4, आधुनिक मिनी कम्प्युटर, सन् 2017देखि वर्तमानसम्म। यो आधुनिक युग विशेष गरी फुल स्क्रिन डिजाइनको परिपाटीसँगै अगाडि बढ्यो। आधुनिक मोडलहरूले स्मार्टफोनको दुनियाँमा विशिष्टताको बिल्कुलै नयाँ मानक तय गरे। सन् 2017को फुल स्क्रिन डिजाइनपछि 2020मा उच्च गतिको इन्टरनेटका लागि 5G support आयो। अनि हालका मोडलहरूमा त झन उत्कृष्ट क्यामेरा, एकदमै अन्तर्क्रियात्मक डाइनामिक आइल्यान्ड र अन्ततः USB-C पोर्टको प्रयोग देख्न सकिन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण बुँदा के हो भने यी अत्याधुनिक प्रविधिहरूले यसलाई अत्यन्तै सम्पन्न र शक्तिशाली बनाएका छन्।
यसको समग्र विकासलाई फर्केर हेर्दा एउटा अचम्मको रूपान्तरण देखिन्छ।
सन् 2007मा एउटा फोन, आइपोड र इन्टरनेट ब्राउजरको मिश्रणको रूपमा चिनिएको त्यो सानो उपकरण आज खल्तीमा अटाउने सुपर कम्प्युटर र शक्तिशाली क्यामेरा बनिसकेको छ। सुरुवाती त्यो 3 इन 1 उपकरण आज एउटा ठूलो कम्प्युटरले गर्ने लगभग सबै काम गर्न सक्ने मसिनमा परिणत भएको छ। कस्तो अचम्म है!
ल, अब आइपुग्यौं पाँचौं र अन्तिम खण्डमा, सफलताको सूत्र। आखिर यसले किन बजारमा यसरी प्रभुत्व जमायो त? ऐतिहासिक टाइमलाइनबाट अलिकति बाहिर निस्केर अब यसको निरन्तर सफलताका मुख्य कारणहरूलाई केलाएर हेरौँ।
यसको विश्वव्यापी लोकप्रियताका पछाडि मुख्य रूपमा चारवटा आधारभूत स्तम्भहरू छन्। पहिलो, प्रयोग गर्न निकै सजिलो iOS system. दोस्रो, डेटा सधैँ सुरक्षित राख्ने अत्यन्तै बलियो सुरक्षा र गोपनीयता प्रणाली। तेस्रो, व्यावसायिक फोटोग्राफीलाई नै चुनौती दिने उच्च गुणस्तरको क्यामेरा। र चौथो, वर्षौंसम्म लगातार दिने एकदमै स्मुथ पर्फर्मेन्स। यी विशिष्ट सुविधाहरूले मानिसका आवश्यकतालाई यति राम्रोसँग पूरा गरे कि उपभोक्ताको मन जित्न यसले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। समग्रमा भन्नुपर्दा आइफोन एउटा साधारण फोनबाट स्मार्ट जीवनशैलीको अभिन्न उपकरणमा परिणत भयो। पहिलो मोडेलदेखि आजसम्म आइपुग्दा यसले हाम्रो दैनिकीलाई नै पूर्ण रूपमा नयाँ आकार दिएको छ। यो अद्भुत रूपान्तरण हेरिसकेपछि एउटा गम्भीर प्रश्न मनमा उब्जिन्छ। प्रविधिको संसारमा अब आउने अर्को क्रान्तिकारी परिवर्तन चाहिँ कस्तो होला? के त्यसले फेरि पनि हाम्रो जीवनशैलीलाई यसैगरी पुरै बदल्न सक्ला त? यो साँच्चै नै सोच्न लायक विषय छ। आजको यो प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।